यहाँ जालीबाट पानी छिरेको र यो बाँध पनि लाने अवस्था आयो।
अब माथिबाट गएको
नटेको न। ए, लग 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 ल, यस गर्नु है।
यहाँ गयो, यहाँ हेर्नु त,
थाहा भइहाल्छ, हेर्नु है पानी कति गइरहेछ ल।
हेर्नु त, उपाय लाग्छ, कसैको उपाय लाग्छ?
कसैको उपाय लागेन।
ओ भयो, चाप्री ल्याएको टायर।
ए लग लग ल,
यसलाई पनि लगो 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 लगो, जाली गयो, जाली गयो, भाग्नु त्यहाँबाट।
जाली गयो, ए जाली गयो, यो चाहिँ विगत 3 दिनदेखि लगातार अविरल वर्षाका कारण यो कन्काई नदीको पश्चिम किनारा शिव 87 वार्ड नम्बर 10 मा एकदम बाढीको एकदम बहाव छ र यो माथिल्लो भेगमा हिजोदेखि पनि गरिरहेछौँ र भेगदेखि एकदम कटान गरिरहेछ र बस्ती नजिक पुगेको छ। अहिले यो पुल नजिकै एकदमै ठुलो, अहिले हामी माथि पनि जाँदैछौँ र एउटा ठुलो बस्ती नै लगिसकेको छ र सामान ओसार पसार निरन्तर भइरहेछ र बाँकी अलि माथितिरबाट छ। एकदमै बाढीको प्रकोप यो साइडमा हानिरहेछ। बाँध क्षेत्र र यो बस्तीमा आइपुग्न आँटेको अवस्था छ एकदमै बाढीले। र अहिले जिल्लाबाट यो एकदमै प्रकोप यो कन्काई माई र माथि यो दमुखाबाट आउने र यो धमाधम लगिरहेछ। यो एकदमै यो पहिले 44-45 सालमा लगेको र फेरि बस्तीतिर पसिसकेको छ र अलिकति नजिकै छ यो बस्ती। र के छ यो एकदमै पुरा माथिको गाउँ लगिसक्यो, यो घारी लगिसक्यो अलिकति देखिको अविरल वर्षाका कारण नजिकै बस्ती र यो एरिया पुरै यो लगिसकेको अवस्था छ 2-3 दिनदेखि एकदमै। र यहाँबाट तल पनि पुलदेखि मुनि पनि एकदम हानिरहेछ। र हाम्रो मोहन कार्कीजी यहाँ के छ, हिजो अस्तिदेखि आइरह होइन?
दिनदेखि आएको विगत भएर धेरै घर विस्थापित हुने भयो।
यो अहिले भर्खरै खबर आएको थियो जिल्लाबाट चाहिँ प्रकृति प्रकोप टोली आर्मीहरू आउने भन्ने आइपुगेको रहेछ होइन?
करिब करिब अब
फोन सोन गर्दै गर्नु पर्यो।
10-15 मिनट आइपुग्छन् होला।
त्यो निकायलाई चाँडोभन्दा चाँडो रोकथामको लागि प्रकृति प्रकोप टोली कति बजीदेखि पुष्प यो अहिले हिजो आउँदा यो पुरै जङ्गल थियो, अहिले के छ स्थिति?
तपाईँको बिहान हामी अब 6 बजीदेखि यहीँ छौँ। अब राति प्रहरीहरू पनि हुनुहुन्थ्यो राति पनि। अब बिहान 6 बजी बेलुका रातिदेखि नै काट्न थाल्यो, तर बिहान 6 बजीदेखि चाहिँ हामीले घरहरू भत्कायौँ एक दुईवटा। अब अहिले परिस्थिति जटिल बन्यो। अब यो खोलो चाहिँ यो यता ठ्याक्कै यो उताको पल्लो बाँधमा ठोकिँदा चाहिँ धेरै घरहरू चाहिँ क्षति हुने यहाँ सम्भावना बढेर गयो। माथिल्लो घर हामीले 4-5 घर वडा अध्यक्षज्यूहरू सबै लागेर हामी जनप्रतिनिधि, प्रहरी, अस्थायी प्रहरी चौकी, यहाँ जनप्रतिनिधि यहीँ हुनुहुन्छ, सबै लागेर हामीहरूले धेरै घरहरू खालीहरू चाहिँ गऱ्यौँ। तर पनि अब परिस्थिति चाहिँ यहाँ भयावह बन्ने भयो क्या।
हाम्रो यहाँ असाई साहब मानपुर चौधरीजी हाम्रो मैदान इन्चार्ज, के छ अवस्था विगत 3 दिनदेखिको असाई साहब?
अब यहाँ त यो बाढीले बर्खाको यो बाढीले कटान गरे गरेछ। 8 घन्टा घर चाहिँ हामीले मुक्तिघाटको भवनमा
पुनर्स्थापना गऱ्यौँ,
स्थापित गरिसकेका छौँ र बाँकी घरहरू पनि सामानहरू सार्ने कार्य भइरहेछ। त्यसमा हाम्रो 38 नम्बर बाहिनी गण पाराजुङबाट 13 जनाको टोली आउनु भएको छ।
एकदम दयनीय अवस्था छ होइन। अब लगभग 200 घर चाहिँ एकदम जोखिम अवस्थामा छ।
जोखिममा। कहाँ लाने अहिले, कहाँ लगिँदैछ?
अहिले चाहिँ मुक्तिघाटको त्यहाँ।
जिल्लातिर प्रकृति प्रकोप टोली हाम्रो यस भेट छ है साथी हो तल बाङगङ्ग ज्याकेट चाहिँ। के छ भाइ स्थिति, के छ निकै दिनदेखिको?
एकदम स्थिति नाजुक छ हौ दाजु, के गर्नु, पानी परेको परेकै।
अहिलेलाई हेलचेक्रे होइन, बाँध पनि लगायो भने पुरै बस्ती जोखिममा, चोकै बजार हाइवे नै जोखिममा छ होइन?
हो एकदम हाइवेहरू यो बाँध बस्ती पुरै यता साइडकोहरू सबै जोखिममा भएर चाहिँ है अलिकति हाम्रो निकायतिर चाहिँ अलिक ध्यान आकर्षण होस्।
ल ल,
यसको व्यवस्थापन गर्नको लागि यस्तै छ दाजु। अब है।
ल, यो धमाधम छ यहाँ है सामान ओसार्न। 87 वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू र विगत 3 दिनदेखि अविरल वर्षाका कारण चाहिँ एकदम माइदार 87 शिव 87 10मा एकदमै क्षति पुगेको छ। के छ अवस्था वडा अध्यक्षज्यू अहिले वस्तुगत अवस्था?
अहिलेको अवस्था एकदम गम्भीर अवस्था छ। अब हिजो बिहानदेखिको मान्छे हामीले 2-3 घर विस्थापित घरहरूलाई हामीले उनीहरूलाई मुक्तिघाटको दुईटा भवनमा लगेर राखिसकेका छौँ। अरू अब पुनः फेरि पानी अझ बढेर चाहिँ यो धरधरै कटैले यो माइखोला कटानको कारणले गर्दा अब 150 घरहरू प्रभावित भएका छन्। हामी बिहानदेखि जति पनि टहराहरू छन् तिनीहरू हटाउने कामहरू गरिसकेका छौँ। अब मेन रूपले अब यो जति पनि एउटा बस्ती छ, ठुलो बस्ती, यो बस्तीलाई पनि तुरुन्तै अब यो विस्थापित भइहाल्ने अवस्था आइसकेको हुनाले हामी अहिले म बिहानदेखि यहाँ खटेर सबैको पोकापोकी सबै सामानहरू बनाएको प्याक गर्न मैले लगाइसकेको छु। अब बाँकी रह्यो के त भन्दाखेरि अब उनीहरूको अहिले मैले त्यहाँ एउटा टिम बनाएर चाहिँ नामावली तयार गरिँदैछ। अब कतिजना मान्छेहरू आफ्नो बस्ने ठाउँ आफन्तहरू यहाँ छन् भने तिनीहरूलाई त्यहाँ लाने, कतिको छैन तिनीहरूको एउटा रिपोर्ट तयार गर्नको लागि मैले टिम तयार गरेर त्यहाँ खटाएको छु।
प्रतिनिधि सभा क्षेत्र नम्बर 4 सङ्घीय सांसद आदरणीय दाइ एलपी सावाज्यू पनि यहाँ आइपुग्नु भएको छ। दाइ, वस्तुगत अवस्था हेर्नुभयो होला, अब यसको क्षति न्यूनीकरण कसरी गर्ने भन्ने वडाहरू त स्थानीयवासीहरू त लागिराख्नु भएको छ। अघि हाम्रा सांसदज्यू एलपी सावा दाइ कहाँ जानुभएछ भनेर स्थानीयवासीहरूले खोजिराख्नु भएको थियो। दाइ आइपुग्नु भएछ। अब अहिलेको अवस्थामा के गर्न सकिन्छ?
अहिलेको अवस्थामा जति क्षति भएको छ त्यसलाई कम गर्ने नागरिकको तर्फबाट प्रयास गर्ने। अहिले मैले सिडिओ साहबसँग कुरा गरिसकेँ। अहिले विपद व्यवस्थापनमा नलेज नागरिकको तहमा हाम्रो कम छ। त्यसो हुनाले यो चाहिँ नेपाली सेनासँग विपद व्यवस्थापन गर्ने ज्ञान छ, जनशक्ति छ, क्षमता छ। त्यसो भएको हुनाले अहिले हामी नेपाली सेना मुभ भइसक्यो। केही समयमा यहाँ नेपाली सेना पनि आइपुग्छ र विपद व्यवस्थापनको कोसिस गर्छ र सिडिओ साहबहरूको टोली पनि कार्यालयबाट हिँडिसक्नु भएको छ, अब आउँदैन।
धन्यवाद।
यहाँ कमलो छ हो, किन भन्दाखेरि तपाईँको उहाँ त त्यो जमिनले अहिलेसम्म त्यो ढिलो ढिलो गएको हो। यहाँ त यो जाली त तपाईँको धेरै माथि छ नि त, त्यो पानीको उसमा त यो जाली त यो माथि छ, त्यो पानी यहाँसम्म आइसक्दा त यो त पर्लक्कै जान्छ नि त, एकैचोटि भर्लङ पुर्लङ जान्छ।
यो गहिरो छ, गहिरो छ होइन?
अघि र अहिलेमा कति फरक पर्छ?
कहाँ लाने म त उहाँबाट आएको यहाँसम्म आइपुगेको। मैले तपाईँ हामी अघि बोलेर त्यहाँबाट घर घर आइपुग्दै यहाँ आइपुगेको।
सामान्य छ अहिले।
सामान्य छ?
त्यही त, त्यो त।
अब लान्छ। ल, ल,
घुमेर यता जान्छ, यो सेपट छ।
क्षति पुर्याइरहेको छ। त्यसका लागि चाहिँ यो बजारमा चाहिँ व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधिसहित स्थानीयवासीहरू यो बजारमा राख्ने कुरा हो। अलिकति यसलाई यहाँ अलिकति यहाँ पनि लगो।
झर्छ, माथिबाट झर्छ एकैचोटि।
फोटो त किन तरकारी खाजा खाने हेर्न आइहाल्ने फेरि।
दुलोबाट छिरो भने चाहिँ पुरै बाँध सबै लाने सम्भावना छ। एकदम छार्न धमाधम छ। त कहाँ? ए ल, यो पनि लाने स्थिति आएछ। पछाडि भयो के छ, खोला आइपुगेछ नि त। अब हाम्रो भाइ एकदम लागिरहेछन्।
बजारमै अहिले एउटा टहरामा लगाएर राखेको छु।
अनि मान्छे बजार लाग्दा
बजार पसलो छ नि,
सहयोग गर्न आर्मीहरू यता हाम्रो झिलझिले इलाका प्रहरी कार्यालयबाट हाम्रो इन्चार्जज्यू इन्सपेक्टर साहब पनि आउनु भएको छ। कन्टिन्यू हुनुहुन्छ उहाँहरू। प्राधिकरणलाई ल भत्काउँ भत्काउँ।
घर भत्काउने स्थिति आइसक्यो। आइपुग्यो खोला?
आइसक्यो नि।
ल आइपुग्यो, आइपुग्यो, लाने बेला भयो यो घर लान आँटो।